होइन, आज एउटा कुरा नभनी नहुने भयो के। वास्तवमा पारो पारो तातेर आउँछ के कुरा सुन्दा पनि। होइन, नेपाली जनताले खोजेको के हो, चाहेको के हो र नेपाली जो नेता बनाउँदा छन् यिनीहरूलाई चाहिएको के हो, बनाउन चाहेको के हो खासमा? होइन, नेपाली जनताले त यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले देश बनाएनन्, खाएर लुटेर सके। तल एउटा वडाको चाहिँ सदस्यदेखि अध्यक्षदेखि होइन, गाउँको मेयरदेखि उपमेयरदेखि मन्त्रीदेखि प्रधानमन्त्रीसम्म राष्ट्रपतिसम्मका सबै एकलौटे भए। जनतालाई न्याय दिएनन्, जसले पाउनु पर्ने त्यसले पाउँदै पाएन। होइन, यो भन्न खोजेको। सामान्य मान्छेहरूले आज एउटा सिटामोल खान पाएनन्, पानी खान पाएनन्, राम्रोसँगले बाँच्न पाएनन्, कुनै पनि केही समस्या भयो भने न्याय पाउँदैनन्, पीडा भयो। यी पुराना पार्टीले काम गरेनन्, यत्रो चान्स दियौँ, कति भोट लाए, हाम्रो बाउ बाजेको पालादेखिको अहिलेसम्म विकास भएन। विकास भइहाले पनि 1 करोडको लगानीमा 1 लाखको काम भयो, सबै मिलेर एकलौटी बनाएर खाए, यिनीहरूलाई हटाउनु पर्छ भनेको। चाहेको यही होइन नेपाली जनताले। आज प्रदेशमा हुनेले चाहेको यही होइन, स्वदेशमा हुनेले चाहेको यही होइन। आज देश विकास हेर्न चाहेको होइन। अनि हर्केको पार्टी हर्केको झोला नपुगी नहुने, हर्केको अगाडि क्यामेरा नतन्काइकन भ्युजै नआउने, लाइकै नआउने, रविको घन्टी नदेखाइकन हुँदै नहुने, बालेनको लौरोतिर जाने कि महावीर पुनतिर जाने कि राम्रो बोल्छ, ढिलो बोल्छ, फ्याट कुरा बोल्छ भनेर विश्वास गर्ने कि विश्वासतिर जाने कि माटोतिर जाने कि उता बत्तीतिर जाने कि लाइन गयो भनेर त्यता लाउने कि भोट कहाँ लाउने र के का लागि लाउने? अनि फेरि यत्रो आन्दोलन भयो, यति क्षति भयो नेपालमा, जहाँ लुटेर लुटेर चुसेर चुसेर सकेको ठाउँमा अझै राज्यलाई घाटा लाग्ने काम भयो। त्यो कसले गर्दा भयो? त्यो खोज्नुको सट्टा अनि आज त्यो जतिजना चाहिँ पीडित परिवार छन् तिनीहरूलाई याचना दिएको छ। कतिजनाले गोली खाएर मरे, कतिजनाको हात खुट्टा अहिले पनि चलेको छैन, बेडमा पल्टिरहेको छ। अनि यिनीहरूको समस्या नबुझेर आज घन्टीको पार्टी, आज माटोको पार्टी, अनि त्यही पनि मान्छे मर्दैछ। फेरि एउटाले अर्कोलाई गाली नगरिकन, एउटाले अर्कोलाई व्यङ्ग्य नहानिकन, कसैको फेसबुक चल्दैन, कसैको युट्युब चल्दैन, कसैको टिकटक चल्दैन। टिकटक लाइभमा गयो त्यही, फेसबुक लाइभमा गयो त्यही, त्यो ट्याप्रे म्याम युट्युबमा गयो ट्याप्रे क्यामेराले खिचेको त्यही, युट्युबैभरि त्यही। अनि हर्केको बयान गर्नेलाई, न्युज लेख्नेलाई ऊ भाइरल हुनु छ, रविको न्युज लेख्नेलाई ऊ भाइरल हुनु छ, बालेनको ऊ भाइरल हुनु छ। अनि सबैको आफ्नो कार्यकर्ता भइसक्यो। अनि यो खासमा हो भने भन्ने र गर्ने हो भने वास्तवमा यिनीहरूलाई कतिचोटि जिउ जिउ भन्ने। अब त यति रिस उठ्न थाल्यो, यी नयाँसँग रिस उठ्न थाल्यो क्या। अहिले पुरानो त बरु सेलामा छ, चुपचाप बसिरहेछ। साह्रै साह्रै यी नयाँलेदेखि बाहेक कुरा काटेको देखिँदैन। पुरानाका मान्छेको न भोट लाउनेको कुरा काट्ने ठाउँ छ, न जित्नेको नेताका कुरा काट्ने ठाउँ छन्। अब नयाँको कुरा काटौँ के काटौँ? अनि यी नयाँले खालि पुरानोलाई, त्यो पनि एकलौटी भएर लाग न, काम गर, तिनीहरूले गरेन, तिमीहरू गर, अब त्यहाँ सत्तामा जाऊ भनेर भन्दा नि एउटाले माटो नै चाहिने, माटोमै हाल्नै पर्ने, एउटाले घन्टी नबजाइ नहुने, अर्कोले लौरै टेक नटेकी अर्को मुढा, एउटा बत्ती नै नल्याइ नहुने। अनि के अझै चाहिँ माटोको घन्टीको त्यो लिएर गएर, लौरो लिएर गएर, बत्ती लिएर गएर फेरि अझै जुत्नुपर्ने, अझै मर्नुपर्ने। अहिले त त्यही देखिरहेको छ। अब चाहिएको के हो यिनीहरूलाई? के यिनीहरूले पनि हिजो जस्तै जुधाएर मार्ने हुन्? कि यही पाराले हो भने हर्केले खुत्याउला के, रविले खुत्याउला के, बालेनले खुत्याउला के, महावीर पुनले खुत्याउला के, कुलमानले खुत्याउला के? अनि यी त सब ती पुरानाभन्दा दुई चिउरे जस्ता देखिँदैछन्। अहिले जितेका छैनन् यिनीहरूले। एउटा मेयर जित्दाखेरि संसारै जिते।
हैन, दुई चारजना सांसद जित्दाखेरि संसारै मेरै भयो। एउटा चाहिँ बाटो बनाउँदाखेरि संसार बनाइसके। यो भन्न खोजेको के, गर्न खोजेको के? फेरि भरौटेहरू झोला बोकेर यी झोले नै हुन्, यी नयाँको पछि लाग्ने पनि झोले। कमसेकम यदि त्यो मान्छे मिल्दैन, माटोसँग मिल्दैन, बत्तीसँग मिल्दैन, लौरोसँग मिल्दैन, घन्टीसँग मिल्दैन, लखेट न लखेटौँ बरु, जे हुन्छ हुन्छ। हिजोको दिनमा उनीहरू नमिलेर उनीहरू अझै सक्रिय छन्। काङ्ग्रेस, एमाले, माओवादी जति भोट घट्यो त्यति त्यो यी अरूलाई बाँडिने हुन्। यिनीहरू खुत्याउला चाहिँ के आशा चाहिँ कहाँ गर्ने, के आधारमा गर्ने आशा? बालेनलाई आफै प्रधानमन्त्री हुनुपर्ने, रविलाई आफै, हर्केलाई आफै, कुलमानलाई आफै। अनि म छक्क परेर आउँछ, सोध्छु, बुझ्छु, हेर्छु। अब माटोको विरोध, हर्केको विरोध लेख्ने बित्तिकै सबै ती झोलेहरू आएर त्यहाँ विरोधै लेख्नुपर्ने। अनि घन्टीको कुरा गर्यो, फेरि उता घन्टीका भरौटेहरू आएर फेरि त्यही लेख्ने, नभए युट्युबै चल्दैन। अनि पहिलाकाले लुटेर खाए, अहिलेकाले चाहिँ कुरा काटेर खाने भयो क्या। अब लाइक कमेन्ट सेयर कमाएर हैन युट्युब चलाएर खाने भयो। अनि यहाँ कसलाई दोष दिने, कसलाई निर्दोष भन्ने, कसलाई भोट लाउने? है, जसलाई जति भोट लगाए पनि खोइ हर्केको भरौटेले उसैलाई लगाउने हो, घन्टीको भरौटेले उसैलाई लगाउने हो, बालेनको भरौटेले उसैलाई लगाउने। अनि यसलाई भरौटे नभने के स्वच्छ देशभक्त भन्ने? देशभक्त हो भने यदि हर्के, बालेन, रवि यी जति पनि नयाँ छन्, अरू कतिवटा पार्टी छन् त्यो गनेर साध्य पनि छैन। काङ्ग्रेस, एमाले, माओवादी हैन, विशेष गरेर यिनीहरूलाई यदि साइड लाउने, नेपालमा प्रगति गर्ने हो भने हर्के, बालेन, रवि, कुलमान, महावीर पनि अब जो जो छ हैन, यी भरौटेहरूले के गर्नु पर्यो भने सबैलाई लगेर एक ठाउँ जाक्नु पर्यो क्या, कि एक भएर निस्क्याऊ कि तिमीहरू काम छैन जाऊ, खेदाउनु पर्ने यिनीहरूलाई। विकल्पमा आएका होइन नि यी सबै। अनि विकल्पमा जो मान्छे आउँछ त्यो मिल्नु पर्दैन, मिलेर अघि बढ्नु पर्दैन। नेपाली जनता त्यति हुन्, जति थिए त्यति हुन् हैन। अलिअलि बढेका होलान्, अलिअलि बाहिर गएका छन्। अब बाहिर बस्नेले जतिजनाले कुरो बुझेको छन् तिनीहरूले लाउनै नमिल्ने हैन। अनि जतिजनाले कुरा बुझेर बुझाउनु छ त्यो मान्छे नेपालमै छैन भनेपछि भोट कसले दिने? अनि त्यही पुराना पार्टीको भोट काटेर आउने, अनि काटेर आएको भोट पनि चडाकचुडुक बाँड्नु पर्ने, माटोमा दिनुपर्ने, घन्टीमा दिनुपर्ने। एउटा भन्छ माटोमै हाल्ने, अर्को भन्छ घन्टीमै हाल्ने। अनि भोलि फेरि कि खेल्नुपर्ने कि हैन? सबैका फाइटर छन्, सबैका माटोको पनि त्यस्तै फाइटर छन्, त्यस्तै च्यानल खोलेका छन्। टिकटकमा आयो त्यस्तै छ, फेसबुकमा आयो त्यस्तै छ, अनि फेरि उता घन्टीका पनि त्यस्तै छन्, बत्तीका पनि त्यस्तै छन्। भनेपछि यिनीहरूले चाहेको के हो, कस्तो हो र कहिले चाहेका हुन् यिनीहरू? एक एकवटा माटो लिएर उठ्ने, घन्टी लिएर उठ्ने, हैन? घन्टीले त योभन्दा अगाडिचोटि चाकिसक्यो, पाकिसक्यो। अब त पछाडि बसेर ताली बजाउँदाखेरि देश बन्दो रहेन, हुँदो रहेन, लागु हुँदो रहेन भनेर त देखाइदिइसक्यो। अनि अझै यी नयाँ आएकाहरूले अझै के खोज्दै, के गर्छु, के सोचेर के म त्यहाँ पछाडि गएर ताली पड्काउँदा कस्तो हुन्छ होला भन्ने यिनीहरूले सोच्न सक्दैनन् क्या हो? यी भरौटेहरूले सरसल्लाह पनि दिँदैनन् क्या हो झोलेहरूले? यिनीहरू यसो क्यामेरा टक्राउँदा यिनीहरूलाई सर्वै सर्व महान संसार विश्वकै इमान्दार भयो हैन, संसारै मेरै भयो जस्तो लाग्छ क्या यिनीहरूलाई। यिनीहरूलाई सल्लाह सुझाव दिनु पर्दैन, दायाँ बायाँ हेर्नु पर्दैन, हिजोका दिनहरूलाई हेर्नु पर्दैन। मुद्दा कसको नराम्रो छ, कसको नराम्रो छ मुद्दा, कुन पार्टीको एजेन्डा नराम्रो छ, लागू किन भएन, कसरी भएन? अहिले हामीले प्रत्यक्ष नबिर्सेको कुरा, रासपाले 21 सिट लिएर सांसदमा गएर कुन नराम्रो कुरा गर्यो, तर राम्रो कुरा गर्दा कहीँ लागू भयो? के के गर्नु पर्दो रहेछ, के के भोग्नु पर्दो रहेछ, एकजनाले जित्दा हुँदो रहेछ, संसार परिवर्तन हुँदो रहेछ भन्ने कुरा छर्लङ्ग छ। अब के फेरि माटो लिएर जाँदा संसार जितिन्छ, घन्टी लिएर जाँदा संसार जितिन्छ हैन, सबैको मन जितिन्छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी हैन, अरू अरू सबैको मन जितिन्छ, तिनीहरूले मलाई नै भोट दिन्छन् भन्ने, मै सर्वै सर्व, मैले नै मात्रै बुझेको, मै मात्रै देशलाई माया गर्छु, माटोलाई माया गर्छु। के माटो नाम राख्दा माटोलाई हुने, घन्टी नाम राख्दाखेरि सुख शान्ति मिल्ने त होइन होला। हामीले एकबद्धता भएर यिनीहरूको नीति नियम ठिक भएन, हामीले मिलेर अगाडि बढेर त्यो ठाउँमा हामी पुगेर त्यहाँबाट हामीले यी विकृतिहरूलाई पन्साउनुपर्छ भनेर यो खोपरीमा कहिले भरिने? चुनाव सकिएपछि भरिने, त्यहाँ गएर चाहिँ सांसदको पछाडि ताली बजाएपछि भरिने? त्यो संसारकै इमान्दार व्यक्ति भएर सत्य सत्य कुरा गरेर के अगाडि गएर उभिँदाखेरि त्यहाँ आफ्नो जित हुन्छ, न्याय मिल्छ? त्यहाँ न्याय मिलेको छ अहिलेसम्म कसैलाई? सत्य निष्पक्ष रूपमा जसले बोल्यो सांसदमा त्यसलाई अहिलेसम्म न्याय मिलेको छ? कारण के हो, किन मिलेन? यो खोज्ने कि नखोज्ने? एउटा भनेको छ राई लिम्बूको पार्टी, अर्को भनेको छ बाहुन नाकचुचेको पार्टी, अर्को भनेको छ के। अब कसलाई विश्वास गर्ने के? के का आधारमा विश्वास गर्ने के यिनीहरूलाई? मैले अहिले पनि यी नयाँ भनाउँदाहरूले अझै 2-3 पुस्ता चाहिँ उही ताली बजाएर पछाडि बस्ने, भिजन अर्जुनै लिएर जाउँ हैन, त्यही बुढाहरूलाई फेरि उनीहरूकै बहुमत बनाऊ। उनीहरू मिल्न बरु तयार छन्, टाङ टाङ टुङ पार्छन्, मिलिहाल्छन् हैन, भागबन्डा मिलाइहाल्छन्, एकै रातमा मिलाइदिन्छन्। यस्तो संसार महिनौ महिना लाउँदैनन् बरु। देश बेच्नु पर्यो भने नि मिल्छन्, भ्रष्टाचार गर्नुपर्ने नि मिलिहाल्छन्, एकै रातमा एकै घन्टामा मिल्छन् क्या। ए त्यति छिटो माइन्डसेट गर्छन् क्या, त्यति अनुभवी भइसक्यो हो। यही कुरालाई यो नयाँले बुझ्नु पर्दैन, मिलेर जाउँ। के प्रधानमन्त्री नै सबै हुनुपर्ने? अर्को ठाउँ छैन, अरू ठाउँबाट त्यहाँ दबाब दिन सकिँदैन? राष्ट्रपति नै सबैजना हुनुपर्ने? यी गान्डुहरूले देश डुबाउने भए। अब देश यदि विकल्प खोजेका हुन्, अबको 5 वर्षदेखि 10 वर्षमा नेपालमा आमूल परिवर्तन चाहिएको, जो विकासको हैन, शिक्षाको, हरेक कुराको, व्यक्तिगत विकासदेखि लगेर सानादेखि लगेर ठुला जति पनि आमूल विकास चाहिएका हुन् भने यिनीहरू यो चुनाव जहिले हुन्छ चुनाव, त्योभन्दा अगाडि यी सबैजना मिल्न जरुरी छ। नत्र भने यहाँहरूले भन्नुहोस् के गर्नुपर्छ। एक दिन त सौम्य भएर बुझ्ने सुन्ने, अर्को दिन त सौम्य भएर हेर्ने सुन्ने बुझ्ने, कान थाप्ने, कति दिन नबोल्ने, कहिले चाहिँ बुझाउँछन् यिनीहरूले? यिनीहरूले नेपाली जनतालाई दिन रात मोबाइल हेर्ने मान्छेलाई त बुझाउन नसक्ने यिनीहरूले नेपाली जनतालाई बिहानै उठेर घाँस काट्नुपर्छ, बिहानै उठेर मेलापात गर्नुपर्छ, अनि कहिले बुझाउने?
आज एउटा युट्युबको भरमा काम गरेर हुन्छ? नेपालको घर घर जनताको घर घर पुग्नु परेन? जनतासँग भलाकुसारी गर्नु परेन? त्यो घाँस काट्ने मान्छे, त्यो मेलापात गर्ने मान्छेले के तिमीहरूको युट्युब हेरेर मान्छेले कुरा बुझ्छ? तिमीहरूले गर्न चाहेको र भन्न खोजेको के हो यो खासमा? मैले नबुझेको कुरा भनेको यहाँनिर मैले देखेको, यदि यी नयाँ बनाउँदाहरू रासपादेखि यता जति पनि पार्टी खोलेका छ, जेसुकै खोलोस्, रासपाले जो घन्टीदेखि पार्टी जति पनि अहिले खोलेका छन् नयाँ, यिनीहरू यदि एक नहुने हो भने के उही अझै पनि कति झोलेहरू खेल्ने हुन्, आफू आफै मर्ने हुन्, हैन, अझै कतिको ज्यान लिने हुन्। अब विकल्प मैले त्यही देखेँ, यिनीहरूले नजितेर केही खुत्याउलान्? 4-5 वटा, 20 वटा, 20 वटासम्म, 21 वटासम्म, 30 वटासम्म जितेर त केही खुत्तिँदो रहेन भन्ने कुरा त देखिसक्यो, हेरिसक्यो। नेपालकै सबैभन्दा फर्स्ट, नेपालकै सबैभन्दा राम्रो कुरा, नेपालकै इमान्दार व्यक्ति भएर बोल्दा पनि त्यहाँ खुत्तिनेवाला चाहिँ केही छैन। बहुमत नहुन्जेलसम्म खुत्तिनेवाला केही छैन। यो भोगिसक्यो, देखिसक्यो। अझै घामट घामट भएर हो कि कुन कहाँनिरको दिमागमा बिर्को लागेर हो, अहिलेसम्म कुरा बुझेन। यसको विकल्प मैले देखेँ। यदि यिनीहरू मिलेर हैन, माटोको होस् कि घन्टीको होस् कि जे जे लिएर आओस् न, हँसिया हतौडै लिएर आओस् कि हैन, त्योसँग के सरोकार भयो? घन्टीसँग के सरोकार भयो? माटोसँग के सरोकार भयो? मान्छेको दिमागसँग के सरोकार? यो खोपडीको दिमाग चाहिँ हुनु पर्यो। खै एउटाले चाहिँ त्यो सूर्य लिएर आउँछ, अर्कोले रुख लिएर आउँछ नि, मिल्छ त? मिल्छ त? अनि माटो र घन्टी मिल्नै नहुने हैन, यो के हो खासमा? अनि फेरि घन्टी र बत्ती मिल्नै नहुने, हँसिया हतौडा लिएर आएको छ, सूर्य लिएर आएको छ, रुख लिएर आएको छ, उनीहरू मिल्न हुने, अनि यो अरू मिल्न नहुने कारण के? पछाडिबाट ताली बजाउनलाई हो? यिनीहरूको यो खोपडीको ढक्कन चाहिँ खोल्नु पर्यो क्या। नेपाली जनतालाई विकास चाहिएको सिर्फ, नेपाली जनतालाई देशको माया छ। देशभित्र माटो पर्छ, वन जङ्गल पर्छ, घन्टी पर्छ, मठ मन्दिर पर्छ, हैन, महिला पुरुष पर्छ, बालबच्चा बुढापाका सबै पर्छ के। बत्ती पनि चाहिन्छ के, पानी पनि चाहिन्छ के। ल पानी अहिलेसम्म पार्टीले खोलेको छैन, पानी लिएर आयो अर्को पार्टी। के पानी लिएर आएको छैन मान्छे? नेपाली जनतालाई पानी चाहिँदैन? यिनीहरूलाई जति भने पनि यिनीहरूलाई लाग्नेवाला केही रहेन। अब मेरो अन्तिम सल्लाह के भने, मिलेर आए यी नयाँ जति जो घन्टीदेखि अहिले जति पनि पार्टी खोलेछ मिलेर आए भने यिनीहरूलाई भोट लाउन आवश्यक देखेँ, नत्र भने त्यही लुट्न चुस्न दिँदा भयो क्या। त्यति हो कुरा। धन्यवाद।